आउनुभएछ। यो कालो झन्डा लगाउनुको उद्देश्य चाहिँ के हुन्छ?
आज तपाईँको मिडियाको मार्फत हामी तकदाह टिस्टा भेल्ली समष्टिको सम्पूर्ण जेएनएलएफका सदस्यलाई मात्रै नभएर यहाँका सम्पूर्ण सङ्घ संस्था, बुद्धिजीवी, अन्य पार्टीका सम्पूर्ण गोर्खे स्वाभिमानी प्रेमी दाजुभाइ दिदीबहिनी सबैलाई गोर्खे सन्तानलाई हामी तकदाह टिस्टा भेल्ली समष्टिको तर्फबाट यही आह्वान गर्न चाहन्छौँ कि आजको जुन चाहिँ कालो झन्डा लाउने जुन चाहिँ एउटा कार्यक्रम यही हो कि हाम्रो 27 जुलाई 2024 को दिन हाम्रो अध्यक्ष महोदय श्रीमान मोहन घिसिङज्यूले हाम्रो गोर्खा जातिलाई यो भारत देशमा गोर्खा जातिले कति देशको निम्ति बलिदान र उत्सर्ग गर्यो अनि हामीले बिजेपी सरकारलाई पनि विविध वर्ष पाँच पाँचपल्ट भोट जिताएर गोर्खाको एउटा जुन चाहिँ एउटा आएको लङ पेन्डिङ जुन चाहिँ एउटा डिमान्ड, जुन चाहिँ एउटा गोर्खाको जुन चाहिँ एउटा हाम्रो माग छ, त्यो माग चाहिँ आजसम्म हामीलाई बिजेपी सरकारले र अहिलेको भारत सरकारले जुन चाहिँ एउटा अनदेखा गरेको हुँदाखेरि हाम्रो गोर्खा जातिमा पनि एउटा मन दुख, भारत सरकार यो बङ्गाल सरकारसित होइन, कुनै हाम्रो एमपीसित होइन, हाम्रो चाहिँ भारत सरकार अहिलेको जुन चाहिँ एउटा एनडिए सरकार, वर्तमान सरकारप्रति चाहिँ हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले चाहिँ एउटा हामी भारत सरकारसित खुसी छैनौँ। कारण कि अब हाम्रो जुन चाहिँ यति वर्षदेखिको एउटा गोर्खाले पाउनुपर्ने एउटा संवैधानिक हक र अधिकार अहिलेसम्म पाएको छैनौँ। त्यसले गर्दामा चाहिँ अब हामीलाई अब आगामी 5 अप्रेल 2025 सम्म चाहिँ हाम्रो गोर्खा जातिलाई भारत सरकारले न्याय दिनुपर्छ र यदि यो अब न्याय नपाइन्जेलसम्म चाहिँ हाम्रो चाहिँ एउटा भारत सरकारलाई चाहिँ एउटा गोर्खा जातिको मन दुखाइ, त्यसले गर्दामा यो मन दुखाइमा चाहिँ सम्पूर्ण गोर्खा जाति नै यसमा चाहिँ केवल हरियो झन्डा मात्रै नभएर चाहिँ सम्पूर्ण गोर्खा जाति नै ले नै एउटा मुक्ति पाएको छैन। त्यसले गर्दामा यो मुक्ति पाउनुको निम्ति नै सबैलाई आह्वान गरेको छौँ कि यो कालो झन्डा लिएर चाहिँ हामीले एउटा मन दुखाइ, एउटा हामी भारत सरकारसित हामी एउटा प्रतिवाद अनि हामी भारत सरकारसित खुसी छैनौँ, हामीलाई चाँडोभन्दा चाँडो अब हामीलाई न्याय दिनुपर्छ भन्ने उद्देश्यले यो कालो झन्डा लगाउने एउटा हामीलाई निर्देशन आएको छ र हामी पनि यही हाम्रो अध्यक्ष महोदयको निर्देशनलाई सिरोपर गरेर आज हामीले यो 18 तारिक आइतबारको दिन चाहिँ हामीले तकदाह टिस्टा भेल्ली समष्टिको 27 माइल हाइवे 27 माइलदेखि लिएर टिस्टा भेल्ली, गेल भन्ज्याङ, गेल रङली, तकदाह हुँदै हामी यो बस्तीसम्म जाने हो। तर हाम्रो एउटा झन्डा अलिकति कमी भएको कारणले गर्दामा आज हामी बस्ती भेगसम्म चाहिँ स्वारेन चेक्रा मङमायासम्म हामी जाने हाम्रो त्यो चाहिँ अलिकति झन्डा कमीको कारणले गर्दामा चाहिँ आज हामी बस्ती भेग चाहिँ जान नसक्ने एउटा हामी भएर तकदाहसम्म चाहिँ हामीले यो झन्डा लगाएर चाहिँ हामीले यो एउटा प्रतिवाद अनि अब हाम्रो मन दुखाइ चाहिँ भारतप्रति, भारत सरकारप्रति हामी यो एउटा प्रकट गर्दै आज हामीले यो न्याय माग्दै चाहिँ यो कालो झन्डा लगाएको हो।
यो आगामी दिनमा तपाईँहरूको कस्तो प्रोग्राम अझै हुने रहेछ? कालो झन्डा लगाएपछि 5 तारिकसम्म तपाईँले जुन भन्नुभयो न्याय पाउनुपर्छ, त्यो पाएन भने त्यहाँदेखि उपरान्त चाहिँ के तपाईँको रणनीति रहनेछ?
अब हाम्रो अध्यक्ष महोदयले 5 अप्रेल 2025 सम्मको एउटा यो अल्टिमेट दिएको छ र त्यति बेलासम्म पनि भारत सरकारले हामीलाई न्याय दिएन भने हाम्रो अध्यक्ष महोदयले कस्तो एउटा कार्यक्रम फेरि फ्याँक्नुहुन्छ, त्यो चाहिँ हामी सम्पूर्ण समष्टिले एकदम सिरोपर गरेर त्यो कार्यक्रम पनि हामी यसरी नै हामी एउटा स्वीकार गरेर हामी यो कार्यक्रम हामी त्यो उहाँले जे कार्यक्रम दिनुहुन्छ त्यो कार्यक्रमको लागि हामी तकदाह टिस्टा भेल्ली समष्टि एउटा तत्पर छौँ।
अल्टिमेटम। तत्पर छु।
हुन्छ।
हुन्छ, यति नै सबै कभर गरिदिनुहोस् एकपल्ट।